बीपी सङ्ग्रहालय वि.पि. कोइराला लामो समय जेलमा बस्नुभएको हुनाले नै यसलाई बीपी सङ्ग्रहालयको रूपमा रूपान्तरण गरिएको हो। 2017 साल पुस 1 गतेको राजा महेन्द्रको दलीय पद्धतिको कुपछि जननायक वि.पि. कोइराला प्रथम प्रधानमन्त्री हुनुहुन्थ्यो निर्वाचित रूपमा। त्यसै गरी सभामुख कृष्णप्रसाद भट्टराई र सर्वोच्च नेता गणेशमान सिंह लगायत 9 जना नेताहरूलाई यो ब्यारेकमा बन्दी बनाइयो। 2061 साल भाद्र 24 गते हामीले शाही नेपाली सेनालाई यहाँबाट हट्न बाध्य गरायौँ र शाही नेपाली सेनाले औपचारिक रूपमै हाम्रो बीपी सङ्ग्रहालय समितिलाई यो जेल हस्तान्तरण गर्यो र भाद्र 61 सालको भाद्र 24 गते हामीले पहिलो पटक यो कालो ढोका जुन छ, कालो गेट, त्यसलाई खोलेर सङ्ग्रहालयको रूपमा यसलाई अगाडि बढायौँ र आज हामी यहाँ आइपुगेका छौँ।
नमस्कार, आज हामी नागरिकपोष्ट.कमको प्रोफाइल व्यक्ति विशेषमा बीपी सङ्ग्रहालयका संस्थापक अध्यक्ष श्री परशुराम पोखरेलज्यूको संवादमा छौँ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेस पूर्व क्षेत्रीय सभापति एवं जुझारु नेताको रूपमा समेत परिचित हुनुहुन्छ। अब हामी बीपी सङ्ग्रहालयको विषयमा छोटो अन्तर संवाद गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, स्वागत छ यहाँहरूलाई।
सन्चै हुनुहुन्छ नि?
बिल्कुल ठिक छु, तपाईँहरू?
अनि बीपी सङ्ग्रहालयको बारेमा छोटो जानकारी गराइदिनुहुन्छ कि?
जीवन जुझारु हुनुपर्छ र सही र समाजको लागि काम गर्नुपर्छ। नेपाली काङ्ग्रेसमा मैले विश्वेश्वर प्रसाद कोइरालासँग सिक्न चाहेको विषय पनि यही हो। वि.पि. कोइरालाले कहिल्यै आदर्श र समाजको सिद्धान्तभन्दा बाहिर गएर कुनै दिन सहमति र सम्झौता गर्नु भएन। त्यसैले अन्तिम मर्त्य दम तक पनि उहाँले समाज र राष्ट्रको लागि, प्रजातन्त्र, समाजवाद र राष्ट्रियताको लागि लडिराख्नुभयो। त्यहीबाट म प्रेरित भएर नेपाली काङ्ग्रेसमा लागेको हुँ। जुझारु यहाँले भन्नुभयो, त्यसको लागि धन्यवाद छ। र अब बीपी सङ्ग्रहालय वि.पि. कोइराला लामो समय जेलमा बस्नुभएको हुनाले नै यसलाई बीपी सङ्ग्रहालयको रूपमा रूपान्तरण गरिएको हो। 2017 साल पुस 1 गतेको राजा महेन्द्रको दलीय पद्धतिको कुपछि जननायक वि.पि. कोइराला प्रथम प्रधानमन्त्री हुनुहुन्थ्यो निर्वाचित रूपमा। त्यसै गरी सभामुख कृष्णप्रसाद भट्टराई र सर्वोच्च नेता गणेशमान सिंह लगायत 9 जना नेताहरूलाई यो ब्यारेकमा बन्दी बनाइयो। र त्योभन्दा अगाडि यो चाहिँ आर्मीको यहाँको सुन्दरीजल आर्सनल कार्यालय भन्ने चाहिँ यद्यपि छँदैछ, त्यसको जनरल बस्ने क्वार्टरको रूपमा परिचित थियो र त्यो क्वार्टरलाई त्यस पछाडि जेलको रूपमा रूपान्तरण गरेर उहाँहरूलाई 2025 साल कार्तिकको 23 गतेसम्म बन्दी बनाइयो।
ऐतिहासिक महत्त्व छ।
यो ऐतिहासिक भन्दा पनि कस्तो छ, राजनैतिक महत्त्व छ र साहित्यिक महत्त्व छ। र नेपालमा वि.पि. कोइरालाले सबैभन्दा बढी लामो रात बिताउनु भएको घर पनि यही हो। गणेशमानजीले काठमाडौँमै घर भएको हुनाले केही समय बढी आफ्नो घरमा बिताउनु भयो, तर वि.पि. कोइरालाको काठमाडौँमा कुनै घर घडेरी थिएन र उहाँको जन्मजातै आन्दोलन र क्रान्तिमा होमिन परेको इतिहास हाम्रो सामु स्पष्ट छ। र वि.पि. कोइरालाले जति पनि पुस्तकहरू लेख्नुभयो, उहाँका अधिकांश साहित्यिक कृतिहरूले यहीँ जन्म लिए, यहीँका उपज हुन्। मात्र एउटा दोषी चस्मा चाहिँ उहाँले यो जेलभन्दा बाहिर लेख्नुभयो। यस कारणले राजनीतिक र साहित्यिक अर्को दर्शन विचारको समाजवादको जुन सोच र चिन्तन छ उहाँको, यसले त्रिवेणी धामको रूपमा यसलाई चाहिँ महत्त्व दिएको छ। र यो ठाउँमा सबैजना सबै राजनीतिक दलका प्रमुखहरू आइसक्नु भएको छ, आइपुग्नु भएको छ। र वि.पि. कोइरालाको सन्दर्भमा उहाँले यसको हाम्रो आगन्तुक पुस्तिकामा लेख्नु भएको छ, कार्यक्रममा उपस्थित भएर लेख्नु भएको छ। यदि यसको ऐतिहासिकता र राजनीतिक महत्त्व नहुँदो भएदेखि प्रचण्ड, केपी ओली, माधव नेपाल लगायत सूर्यबहादुर थापा लगायतका नेताहरू, सीपी मैनाली, उपेन्द्र यादव मधेसबाट लगायतका नेताहरूले यहाँको कार्यक्रममा उपस्थित भएर एकबद्धता जनाउनु भएको छ कि हामी राष्ट्रिय एकता र मेलमिलाप गर्छौँ पनि भन्नुभएको छ। र यस कारणले गर्दाखेरि यसको ऐतिहासिकता त यसै छ, राजनीतिक महत्त्व चाहिँ राष्ट्रिय मेलमिलाप नीतिको धरोहरको रूपमा सुन्दरजल अगाडि बढेको हो। कोइरालाले लामो समयको भारतको प्रवासपछि 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप नीति लिएर नेपाल फर्कनुभयो र त्यसपछि फेरि उहाँलाई ल्याएर र गणेशमानजीलाई र उहाँलाई फेरि यहीँ बन्दी बनाइयो। र 2046को 47को जुन प्रजातन्त्र पुनर्बहाली भयो, त्यस पछाडि हामीले भनौँ अथवा मेरै नेतृत्वमा यो आर्मी ब्यारेकलाई, यो सुन्दरीजल जेललाई अथवा भनौँ राजबन्दी गृहलाई बीपीको नाममा सङ्ग्रहालयमा अगाडि बढाउनुपर्छ र बीपीकै नाममा स्थापित गर्नुपर्छ भनेर लागि पर्यो। र त्यसै अनुसार 14 वर्षको अथक प्रयासपछि 2061 साल भाद्र 24 गते हामीले शाही नेपाली सेनालाई यहाँबाट हट्न बाध्य गरायौँ र शाही नेपाली सेनाले औपचारिक रूपमै हाम्रो बीपी सङ्ग्रहालय समितिलाई यो जेल हस्तान्तरण गर्यो र भाद्र 61 सालको भाद्र 24 गते हामीले पहिलो पटक यो कालो ढोका जुन छ, कालो गेट, त्यसलाई खोलेर सङ्ग्रहालयको रूपमा यसलाई अगाडि बढायौँ र आज हामी यहाँ आइपुगेका छौँ।
हजुर, 2072 सालको महाभूकम्पले सङ्ग्रहालयलाई के कति क्षति पुर्याएको छ?
अब पहिले जुन 25 सालमा 17 सालमा राजा महेन्द्रले जेलको रूपमा अगाडि बढाउँदाखेरि यो ठुलो पर्खाल, चारैतिर पर्खाल थिएन। यहाँ के थियो भन्दा खुला जस्तै रहेछ, ठुलो बुढो कपुरको रुख र त्यस अगाडिको दुईटा घरहरू, जुन एल आकारको घर छ त्यही घर नै हो। र ती घरहरू सबै के रहेछ भने जम्मै माटोको जोडाइ रहेछ र पर्खाल पनि माटोको जोडाइ रहेछ। यस कारणले गर्दाखेरि र 40 वर्षसम्म शाही नेपाली सेनाले प्रयोग गरेको र यसको कुनै मर्मत सम्भार नभएको हुँदा असाध्यै कच्चा रहेको रहेछ र भूकम्पले पूर्ण रूपमा यो ध्वस्त भएको थियो। यी चारैवटा पर्खाल र भित्रको जेल घर, जहाँ चाहिँ किसुनजी, गणेशमानजी र जननायक वि.पि.कोइराला बन्दी हुनुभएको घर थियो, त्यो पूर्ण रूपमा क्षति भएको थियो। र आज हामीले पुरातत्व विभाग मार्फत यसलाई फेरि पुनर्निर्माणको क्रममा अगाडि बढाएका छौँ र चारवटा पर्खाल तयार भइसकेको छ र भित्र पनि करिब 70% भन्दा बढी कामहरू पुरा भइसकेको अवस्था छ। र 72 सालको भूकम्पले यसलाई मात्रै जर्जर बनाएन, सिङ्गो देशलाई नै जर्जर बनायो। दसौँ हजार व्यक्तिको ज्यान लिएको छ, धेरै घरहरू भत्किएका छन्, त्यसमध्ये बीपी सङ्ग्रहालय पनि अछुतो रहेन।
हजुर, यस सङ्ग्रहालयको पुनर्निर्माणको लागि के कस्ता कामहरू भइरहेका छन्?
पुनर्निर्माण मैले अहिले भने संस्कृति मन्त्रालय मार्फत पुरातत्व विभागले जिम्मा लिएको छ र पुरातत्व विभागबाट नै टेन्डर गरियो, ठेकदार तोकियो र अहिले यो कार्य निरन्तर चलिरहेको छ र आगामी एक वर्षभित्र मलाई लाग्छ यसले पूर्णता पाउनेछ।